नमस्कार, म जीवछ प्रसाद गुप्ता, गणित शिक्षा नेपालीमा तपाईहरुलाई स्वागत छ। तपाईहरु आज फेरि समीकरण सिक्नुहुन्छ, घाताङ्कसँग सम्बन्धित समीकरण। घाताङ्कको पहिले बुझौँ। जस्तो x plus x को पावर 5 छ, घाताङ्कसँग सम्बन्धित x को पावर 5 छ। यसको अर्थ के भयो भने यो पुरै के हो त घात। यो 5 के हो त घाताङ्क, अनि x के हो त आधार। आधार। यो तीनवटाको तीनवटा अर्थ हुन्छ। यो पावरलाई घाताङ्क भन्छ, यो बेस भयो अर्थात् आधार, र पुरैलाई घात भन्छ। अब यसलाई हिसाब योसँग सम्बन्धित कसरी हिसाब गर्ने त अब हेरौँ। अब योसँग सम्बन्धित हिसाब त यो घातसँग सम्बन्धित पहिले यो बुझौँ, घातसँग सम्बन्धित कुराहरू अब कसरी हिसाब गरिन्छ त। पहिले घातसँग सम्बन्धित सरल नै बुझौँ, त्यसपछि समीकरण। सरलमा के चाहिँ कसरी गर्छ त? x को पावर मानौ x छ, 2 छ, x को पावर 3 छ। यसको बेस अर्थात् आधार एउटै छ। आधार एउटै भयो भने एउटै आधार लेख्ने, गुणनमा आधार एउटै भयो भने आधार एउटै लेख्ने, माथिको पावर जोडिदिने। यो के भयो त? x को पावर 5। यो घाताङ्कको गुणन भयो। त्यस्तै x को पावर 5 भाग x को पावर 3 छ। गुणन अघि बुझ्यौँ, अब भाग। यसको के हुन्छ? x को आधार एउटै छ, घात यो यसको आधार एउटै छ, आधार x छ र यसमा पावर के छ? 5 र 3 छ। त्यसैले गर्दा भागमा के हुन्छ? घटाउ हुन्छ, माइनस गर्ने। गुणनमा जोड हुन्छ, भागमा घटाउ हुन्छ। x को पावर 5 बाट 3 घट्यो 2, यो भयो आन्सर। x को पावर मानौ 2 छ, यसको पावर 3 छ। यसको कसरी गर्ने त? x को पावर 2 त लेख्ने नै हो, पावरको पावर भयो भने त्यो चाहिँ इन्टु हुन्छ, इन्टु भयो, पावरको पावर भयो भने इन्टु। त यसको x को पावर 3 दुई 6। त्यस्तै x को पावर 6 छ र रुट छ, यहाँ केही छैन भने 2 हुन्छ, केही छैन भने 2, अरूमा 1, यसमा रुटमा 2। त x को पावर 6, यो रुट हटाउँदा यो 2 मुनि जान्छ, भाग जान्छ, अनि x को पावर 2 दुई 6 3। यो जोड घटाउ गुणन भाग, अर्थात् गुणनमा जोड, भागमा घटाउ, पावरको पावरमा गुणन र रुटमा भाग, यो चारवटा नियम हुन्छ यसमा। यसको अर्थ छोटकरीमा मैले एउटा सूत्रकै रूपमा राख्दा के भयो त? x को पावर मानौ m छ इन्टु x को पावर n छ भने यो बराबर के भयो त? x को पावर m plus n। त्यस्तै x को पावर m छ डिभाइड x को पावर n छ, यसको अथवा एउटै आधार लेखेर m minus n। त्यस्तै x को पावर m छ र यसको पावर n छ भने यसको अर्थ भयो x को पावर m into n। त्यस्तै रुटमा x छ, यहाँ पावर छ, यहाँ n छ मानौ, त यसमा के भयो त? x को पावर m यो चाहिँ भागमा जान्छ। यो हो नियम। त्यस्तै अझै पनि छ यसको नियम, अब हेरिराख्नु। मानौ x को 1 बाई x को पावर 3 छ, त यसमा के गर्ने त? 1 हटाइदिने, यो तलको माथि लाग्दा भाग त बनेको छु, भागमा के हुन्छ? माइनस हुन्छ पावरमा, त x को पावर माइनस 3 एकैचोटि लेख्दा यो चाहिँ 1 हट्यो, 1 जुन छ नि त्यो 1 हट्यो।
त्यसैले 1ले अर्थात् गुणन गर्दा उत्तिकै हुन्छ, एक्सको पावर 3 मात्रै लेख्न पाइयो। अब रुट छ एक्स, यसको पनि भनौँ न एक्स छ अनि रुट छ अनि रुट छ रुट छ रुट छ एक्स। यसमा कसरी गर्ने त? यसमा पनि के हुन्छ, एक्स त भइगयो, यहाँ मानौ केही छैन भने त 1 छ, त 1 भइगयो। अब यो त रुटमा के भनेको छु भाग, त्यसैले भागमा गयो 1 को मुनि कति, यहाँ केही छैन भने 2, त 2। यो फेरि अर्को त रुटको रुट रुटको रुट, जस्तो यस पावरको पावर हुँदै गयो भने गुणन हुन्छ भने पावरको पावर हुँदै गयो भने भागमा गुणन हुँदै जान्छ, इन्टु 2 यो भयो, फेरि अर्को 2, फेरि अर्को 2 हो। यसको अर्थ त्यो भयो कि एक्सको पावर 1 बाई 2 इन्टु 2 इन्टु 2, अर्थात् एक्सको पावर 1 बाई 2 र 4 अनि 8 दुना 16, 16 यसरी पनि हुन्छ। यी चाहिँ नियमहरू भयो। अब म एउटा सरलकै हिसाब सिकाइदिन्छु। जस्तो एक्सको पावर 3 इन्टु एक्सको पावर 5 इन्टु एक्सको पावर 3 को पावर 2 छ। अब यसमा कसरी गर्ने, एकचोटि हेर्दै जाउँ, बुझ्दै जाउँ। यसमा एक्सको पावर 3 त भइगयो, यो पावर के छ, आधार मिल्यो, त्यसैले 3 प्लस 5, 3 प्लस 5। अब यहाँ इन्टु छ, एक्सको पावरको पावर छ, पावरको पावरमा के हो त 3 इन्टु 2 गुणन भयो, त के भयो त एक्सको पावर 3 प्लस, अब यो गुणन गर्दै जाउँ, 3 प्लस 5 8, अनि एक्सको पावर 3 2 6, एक्सको पावर के भयो त यो पनि 8 प्लस 6, एक्स बराबर 8 6 14। हेरौँ त मैले के भनेको थिएँ, एक्स र एक्स गुणन छ, पावर जोडियो आधार एउटै राखेर, यसमा गुण यो त छ, अब यसको पावरको पावर छ, त्यसैले पावरको पावरमा के भनेको छु गुणन हुन्छ, त एक्सको पावर 3 इन्टु 2 3 इन्टु 2। अब हेरौँ त एक्सको पावर 5 3 8 अनि एक्सको पावर 3 दुनी 6। अब के भयो त फेरि आधार मिल्यो, त एउटै आधार लेखेर 8 प्लस 6 त 8 6 14, यो भयो एन्सर। रुटको हेरौँ, एक्स वाइ जेड मानौ 2 3 4 छ, अनि डिभाइड छ एक्सको power x y 2 z 2 छ मानौ। कसरी गर्ने, यसमा पनि के छ त एक्सको पावर 2 अनि यहाँ त डिभाइड छ नि, डिभाइडमा के भनेको छु, यहाँ केही छैन भने डिभाइडमा के भनेको छु माइनस, घटाउ त माइनस 1। वाइको पावरमा के छ, आधार एउटै हुनुपर्छ, वाइको पावरमा 3 अनि यहाँ वाइको पावरमा 2, त डिभाइड छ माइनस 2 भयो। जेडको पावरमा 4 अनि यहाँ डिभाइड भएको हुनाले यो जेड आधार मिल्यो त माइनस 2। अब एक्सको पावर के भयो त 2बाट 1 घट्यो 1, वाइको पावर 3बाट 1 घट्यो 1, जेडको पावर 4बाट 2 घट्यो 2। अब 1 1 लेख्नु पर्दैन, त एक्स वाइ जेडको पावर 2, यो भयो एन्सर। यसरी हिसाब गर्न सकिन्छ। त्यस्तै रुटको मानौ, यो रुट छ, एक्सको पावर 5 4, एक्सको पावर 3 3, वाइको पावर 3, जेडको पावर 2 छ मानौ, डिभाइड छ एक्सको पावर, डिभाइड भए घटाउने, इन्टु भए जोड्ने, त्यति त हो आधार मिलेपछि। त यसमा मैले डिभाइड दिएँ, नभए इन्टु नै राखौँ न एउटामा के हुन्छ र होइन, इन्टु एक्सको पावर 2, वाइको पावर 3, जेडको पावर 2। अब मानौ यस्तो के गर्ने त एक्सको पावर, अब मैले के भनेको छु यसमा केही छैन भने लुकेको छ, मानौ यहाँ पनि 3 राख्ने, यहाँ पनि 4 राख्ने। अब के गर्ने त यहाँ केही छैन भने त 2 त हुन्छ नै, नत्र भने अरू अङ्क हुन्छ। त के भयो त? एक्स को पावर यो 4 को मुनि 3 भयो। अब वाई को पावरमा 3 को मुनि यो 3 भयो, जेड को पावरमा 2 को मुनि 3 भयो। तरिका सिकाएको छु योभन्दा पहिले। इन्टु अब एक्स को पावरमा 4 को मुनि 2 भयो, वाई को पावरमा 3 को मुनि 4 भयो, जेड को पावरमा 2 को मुनि 4 भयो। अब सबैको रुट हट्यो अनि इन्टु छ। अब आधार एउटै एउटैको पावर जोड्दै जाने, एक्स एउटै भयो, एक्स यो यो एक्स, 4 को मुनि 3 प्लस 4 को मुनि 2, वाइमा के भयो त? 3 को मुनि 3 वाइको प्लस 3 को मुनि 4। किनभने प्लस किन गरेको? इन्टु छ, त्यसैले प्लस भयो। जेड को पावरमा 2 को मुनि 3 प्लस 2 को मुनि 4। सबैलाई के गर्ने हो? इन्टु भएको हुनाले सबैको पावर जोड्दै गयो आधार मिलेपछि। यही भाग भइदिएको भए माइनस गर्दै जान्थ्यो आधारमा। ल अब यसमा के भयो त? यो भिन्नको जोड आयो। योभन्दा पहिले नै भिन्नको जोड सिकाएको छु। के गर्ने त? यसको भिन्नको जोडमा 3 दुनी 6 ल सबैको, अनि 4 इन्टु 3ले भाग गर्दा 2 प्लस 4 इन्टु 2ले भाग गर्दा 3। त्यस्तै वाइबाट वाइको 4 यहाँ 12 ल सब भयो, अनि 3 यो 3ले भाग गर्दा 3 चौको 12 प्लस यो 3 इन्टु 4ले भाग गर्दा 4 यहाँ 12। अब जेडको 3 चौको 12 यो पनि ल सब भयो, 2 गुणे 3 चौको 12, यो 4ले 2 गुणे 4 यहाँ 12 यो। अब एक्सको पावरमा के भयो त? 4 दुनी 8 प्लस 4 यहाँ 12 को मुनि 6, वाइको पावरमा 4 यहाँ 12 प्लस 3 यहाँ 9 को मुनि 12, जेडको पावरमा 4 दुनी 8 प्लस 3 दुनी 6 यसको मुनि 12। अब एक्सको पावर के हुने भयो त? 12 8 20 को मुनि 6, अनि वाइको पावरमा 12 9 21 को मुनि 12, जेडको पावरमा 8 6 14 को मुनि 12। पुरै काट्दैन, यति राख्दा पनि हुन्छ, यदि काटेर राख्दा पनि एन्सर हुन्छ, यति नै राख्ने यसमा एन्सर हो। अलिकति तपाईहरुलाई गाह्रो जस्तो लाग्यो होला, तर नियम बुझेपछि गाह्रो छैन। मुख्य नियम के भयो त? गुणन छ भने आधारमा जोड, भाग छ भने घटाउ, पावरको पावर छ भने गुणन, अनि रुट छ भने त्यो के हुन्छ? भाग हुन्छ। एउटा मुख्य नियम त्यो हो। र रुटको यहाँ केही छैन भने त्यो